यहाँ हेर्नुहोस्, उफ्री उफ्री जानुपर्ने अवस्था छ। यहाँको अवस्था हेर्न सक्नुहुन्छ। यो झापा शिवसताक्षी नगरपालिका वार्ड नम्बर 9 दुधेको। प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको सरकारले फोहोर मैला ऐन स्थानीय क्षेत्र 753 स्थानीय निकायमै कडाइका साथ लागू गर्न आवश्यक रहेको छ। झापा शिवसताक्षीमा विगत 5 हप्तादेखि फोहोर उठ्न नसकेको यहाँका स्थानीयको गुनासो छ। नेपाल सरकारको भूमि ऐन तथा सुधार तथा मालपोत कार्यालय भद्रपुर झापा, त्यसै गरेर मालपोत कार्यालय नापी शाखा दमक झापाको पनि ध्यान आकर्षण हुन आवश्यक रहेको छ। जसको जग्गा भए पनि खाल्टो जग्गा छ। यहाँ स्थानीयले घरबाट पनि माथिबाट फोहोरहरू फाल्ने काम गर्नुहुन्छ, जुन फोहोर मैला कारणले पानी पनि प्रदूषित भएको छ। यहाँ अवस्था यस्तो जटिल बन्दै गइरहेको छ, तैपनि यहाँको सरकार चाहिँ जनताको समस्याप्रति कटिबद्ध भएको पाइँदैन।
नगरपालिकाभित्र यहाँ समस्या देखा छ केटा।
यहाँ बोलिदिनु एक दुईवटा कुरा,
यो हामीले वडालाई भन्दा सुन्दैन, नगरले पनि सुन्दैन भाइ। यो गुमुत भएको सबै फोहोरहरू कसरी उ गर्ने तुरुन्त यहाँ युट्युबमा लाएर अलिकति एकदम एकदम भाइ, एकदम एकदम।
यो घेराउ गर्नु पर्यो नगरपालिका, जनता सबै मिलेर घेराउ गर्नु पर्यो।
ल ल धन्यवाद ल भाइ।
ल हेर्नुहोस्, उहाँलाई चाहिँ अलिकति अप्ठ्यारो भइरहेको छ। यसरी अब वडा कार्यालयले नगरपालिकाबाट आएको बजेट कुन कुन शीर्षकमा खर्च गरिरहेको छ, तपाईँहरू सबैले बिल भरपाई चेक गर्नुहोला, वडा कार्यालय माग्नुहोला गएर। यहाँ समस्या यस्तो जटिल बन्दै गएको छ। यहाँ आवतजावत गर्न एकदमै अप्ठ्यारो छ। यतातर्फ सुँगुर छ, सुँगुर गर्मीको मौसम हेर्नुहोस्, गर्मीको मौसम, धमिलो पानी, राति मच्छरले टोकेर मलेरिया डेङ्गु हुनसक्छ। यहाँ स्थानीयहरू फोहोर पानी टेकेर आइरहनु पर्ने अवस्था छ। ल दाइ आउँदै हुन्छ, के भन्नु चाहनुहुन्छ?
म त के भन्नु र, यहाँ बाटो ऊ छ होइन,
हिलै हिलो छ, पानीमै पानी छ।
छ।
एक दुईवटा कुरा भनिदिनु पर्यो। यहाँ वडा कार्यालय नगरपालिकाबाट काम नआएपछि प्रधानमन्त्रीज्यूलाई भनिदिनु पर्यो यहाँको समस्याको विषयमा।
प्रधानमन्त्रीलाई भनेर काम छैन, त्यो गर्ने वडाले हो, नगरपालिकाले हो,
खोइ त पोहोरै नगरपालिकाबाट बजेट आएर काम गर्ने भनेको अहिलेसम्म गरेको छैन।
गर्नुपर्ने हो, खै गरेको छैन अब।
ल अर्को पनि दाइ आउँदै हुन्छ, एक दुईवटा कुरा बोलिदिनु पर्यो।
ल है, ल रिपोर्ट बनाइयो। हजुर भन्नु।
यहाँ वर्षौँदेखिको जनताको समस्या, नजिकै स्कुल छ, स्कुलको पछाडि फोहोर पानी पानी, उहाँ सुँगुर पालिएको छ।
हजुर हजुर
राति मच्छरले सुँगुरलाई टोकेर मान्छेलाई टोक्यो भने मलेरिया डेङ्गु हुन्छ।
हजुर।
यहाँको स्थानीय सरकार र वडा कार्यालयले जनताका समस्याहरू कटिबद्ध भएर काम गरेको पाइँदैन, के भन्न चाहनुहुन्छ?
यहाँको वडा कार्यालय अब यो बाटो चाहिँ हामी पनि सधैँ हिँडिराख्ने बाटो हो।
हजुर,
यहाँ सधैँ समस्या भइरहेछ, तर यसलाई मतलब सम्बन्धित निकायले बुझेर चाहिँ यसलाई ध्यान आकर्षण गरेर चाहिँ यसलाई मतलब मर्मत गरेदेखि यो बाटोलाई अलिकति हिँड्न सुविधाजनक बनाएदेखि राम्रो हुन्थ्यो भन्ने हाम्रो हजुर जनताको
यति धेरै समस्या छ, कतै यो यहाँको स्थानीय सरकार यहाँको वडा कार्यालयले जनतालाई यति बेला चाहिँ अन्याय गरे जस्तो महसुस हुँदैन तपाईँहरूलाई?
हजुर त्यस्तै लाग्छ। यो बाटो चाहिँ हामी पनि सधैँ प्रयोग गरेर हिँडिराखेका छौँ। यो
यो कति वर्ष अगाडिदेखिको समस्या हो, तपाईँलाई के जानकारी छ?
लगभग यो धेरै वर्ष भइसक्यो यो बाटो त प्राय हामी हिँडिरहन्छौँ, धेरै अगाडिदेखिको हो।
ल वडा कार्यालय नगरपालिकाले वास्ता नगरेपछि प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ? सचेत नागरिक हुनुहुन्छ, प्रधानमन्त्रीज्यूलाई भनिदिनु पर्यो यति बेला यहाँको स्थानीय सरकारले काम गरेन,
हजुर त्यही त प्रधानमन्त्रीले अब यो
दबाब दिनुहुन्छ नि, माथिबाट दबाब दिएपछि काम हुन्छ नि त।
हजुर त्यही त प्रधानमन्त्रीले यस्ता साना स्थानीय उसमा पनि होइन बजेट पठाएर चाहिँ यो मतलब मर्मत कार्यहरू गरेदेखि राम्रो हुन्छ भन्ने भन्न चाहन्छु।
ल तपाईँको नाम पनि भनिदिनु न।
मेरो चाहिँ खेमराज खतिवडा, शिव 87 9 नर्स हो।
ल ल धन्यवाद। भरे हेर्नु होला युट्युबमा म देखाउने छु सताक्षी दर्शनमा। यहाँका स्थानीयहरू यहाँको समस्या यहाँको स्थानीय सरकारले 20औं वर्ष अगाडिदेखिको देखेकै नदेखेको उहाँको भनाइ छ। एकादेशको कथा जस्तै आकाशबाट बसिएको पानी जमिनमा रोपिएको पिँडालुको पातमा कसरी अडिन्छ, जनताका समस्या पनि यस्तै जटिल बन्दै गइरहेको छ। यसतर्फ वडा कार्यालय र नगरपालिकाले कतै यहाँका जनतालाई अन्याय गरे जस्तो हो कि यहाँका हरेक जनताले महसुस गर्न थालेका छन्। एकादेशको कथा जस्तै कागलाई बेल पाक्यो हर्ष र विस्मात, यहाँको स्थानीय सरकारका नाममा हरेक वर्ष नगरपालिकाको ढिकुटी मेगा ब्याङ्कमा बजेटहरू केन्द्रीय सरकारबाट आउने गर्छ।
कतै केन्द्रीय सरकारले पनि स्थानीय सरकारलाई जनताका समस्याहरू जटिल बन्दै जाँदा विकास आयोजनामा देखिएका समस्याहरू समाधान नगरे यहाँको सम्बन्धित निकायलाई कारबाहीका लागि आफ्नो भूमिका निर्वाह गर्ने हो कि जनताले आशा र अपेक्षा भने केन्द्रीय सरकारसँग राखेका छन्। हरेक वर्ष विकास आयोजनाको नाममा छुट्टिएका बजेटहरू आज जनतामुखी नहुँदा यस्तो समस्या देखिएको हो। यसमा कुनै पनि दुमत छैन। राज्यमा स्थानीय सरकारको गठनपछि जनताले धेरै आशा र अपेक्षा राखेका थिए। त्यो आशा र अपेक्षा आज पिँडालुको पातमा आकाशबाट बसिएको पानी नडी जस्तो यहाँका जनताको समस्या बढ्दै गइरहेको छ। ल, स्थानीय आउनु भएको छ, के कुरा बोलिदिनु न, त्यहीँ उभिनु न एकछिन।
के बोल्नु र भाइ, यहाँनिर त हाम्रो त नाउँ नै छैन। यी हेर्नु न, यस्तै सुँगुर दिन्छ, अब फोहोर मैला जम्मा हात खुट्टा पुगेर।
यो जग्गा चाहिँ कसको हो?
खै यो जग्गा एउटा कामीको भन्छ हौ यहाँ तल, त्यो यहाँ बाटो निकाल्नु भनेर गरेको, खै मान्दैन भन्थ्यो। खै म त के जान्नु र त्यो यो भिटाहरूको
यो कति वर्ष भयो यस्तो समस्या भएको
थुप्रै भयो, यस्तै हो, जहिले पनि यस्तै हो।
भन्नु न। तपाईँ थाहा पाउनु भयो कति वर्ष भयो?
ए म त यहीँको स्थानीय हो,
कति वर्ष भयो त?
भयो होला नि 40-50 वर्ष, म 60 वर्ष पुगेँ, त्यति नै भयो होला।
तपाईँ यो ठाउँमा चाहिँ कति सालमा आउनुभएको?
म त 40 सालसम्मको मेरो गाविसमा वार्डमा खातापाता छ, त्यहाँदेखि त थाहा छैन।
40 सालदेखिको समस्या हो यो।
होइन, 60 साल त्यति उभै बसेको, तर त्यहाँ त्यति चाहिँ थाहा छ।
ए, अनि वार्ड अध्यक्षले पोहोरै नगरपालिकाबाट बजेट आउँछ हामी काम गर्छौँ भन्नुहुन्थ्यो, भाषणमा ठिक्क पार्नुहुन्थ्यो, तर काम भएको छैन।
खै को नि नै अब के जान्नु र, हामी त अब लाटा सिधा अब बुढाबुढी भयौँ होइन, यस्तै हो, यस्तै बस्छौँ। उतो सुँगुरहरू गनाएर त्यही घरको, त्यो घरको हो यिनीहरू।
त्यो सुँगुर चाहिँ कसको हो? उ त्यो घरको?
त्यो यो जग्गाको धनी छैन खासमा, यो जग्गाको धनी युके छ कि, म भाडामा त्यहाँ बस्छु म पनि।
हजुर।
अनि त्यो सुँगुरहरू यो उ त्यो घरको त्यो घरको त्यो
ए, उहाँ चाहिँ युकेमा बस्नुहुन्छ?
हजुर
उहाँ चाहिँ युकेमा बस्नुहुन्छ।
सबै युकेमा छन्, यहाँ भाडामा मात्रै छन् क्या। तर अरू लौरेले त जम्मै हटाएको छ, यी दुई घर चाहिँ हटाएको छैन।
ए, उहाँको नाम चाहिँ
खै उनको त नाम त के हो, के पो भन्छ होइन, थाहा छ।
थाहा छैन?
त्यो वार्डले सोध्नु नि, दलबहादुर योङाङले सोध्नु नि, म त जान्दिनँ।
पुरानो वार्ड अध्यक्ष।
अँ पुरानो वार्डहरूलाई चाहिँ म
ल ठिक छ, आफ्नो समय दिनुभयो। र राति चाहिँ तपाईँहरू चाहिँ अब यति धेरै फोहोर मैला पानी हुँदा पनि राति मच्छरले टोक्ने भएकाले झुल टाँगेर सुत्नु होला, न मलेरिया भयो भने अलिकति गाह्रो हुन्छ,
अँ अझै मच्छर त पानी पसेर सबै घरभित्र।
घरभित्र पानी पस्छ।
अँ
यहाँको पानीको निकास जाने कहीँ ठाउँ छैन,
कतै पनि छैन, ऊ त्यो त्यहाँ त्यतै त्यतै यहाँदेखि उँधो उँधो गाउँै गाउँ निस्केर जान्छ।
तर यति बेला गएको छैन।
अहिले अब गएको नि भाइ
यो सबै घेराबारा चाहिँ कसले गर्नुभएको?
होइन, यो आफैले घर छ, यो पनि छिरेर जान्छ नि घरभित्र होइन, यो पनि घरभित्र छिरेर जान्छ। यो त कहाँ नै यहाँ त तर्नु सक्ने नै थिएन नि, अहिले त सुकेको पो त, यो सोमबारदेखि अलिक सुक्यो,
यो पानी त उता नालातिर कटाउनु पर्ने, नभए खोलातिर कटाउनु पर्ने होइन?
जाँदैन खै भन्छ अब ठुलो बडा मान्छेहरू, हामी त के जान्नु र, अब ठुलो बडा मान्छेहरू सबै नै ठुल्ठुला हुन्छ, हाम्रो कुरो कसले सुनिदिन्छ र।
ल यो जग्गाको धनी नाम पत्ता लगाउनु होला, दुई चार दिनमा फेरि भेट्छु म।
जग्गाको धनी यो चाहिँ एउटा कामीले किनेको छ भन्थ्यो, यो चाहिँ यता ओख्राबुले किनेको छ भन्थ्यो। अनि म त जान्दिनँ, अब यो जग्गाको धनी युकेमा छ, युके
नाम थाहा छैन? ल नाम सोधी खोजी गर्नु ल।
खै अनि उसको नाम के पो भयो वार्डले सोध्नु नि।
उहाँलाई युकेमै भए पनि हामी फोन गर्नुपर्छ, उहाँको जग्गाले समस्या भइरहेको छ जनतालाई।
यो यता माथिसम्म जान्छ, उसको जग्गा यति यति मात्रै, यता उँभो उँभो मात्रै हो, त्यति त्यहाँदेखि सबैको छ कता कता।
धन्यवाद गर्नुभयो। पानी नै पानी छ यति बेला।
त्यही त, अरू त होइन, यो अरू त होइन, यो सुँगुरहरू चाहिँ जम्मै हटाउँदा।
ल ल यो सुँगुरको खोरहरू चाहिँ यथाशीघ्र यहाँबाट हटाउन आवश्यक रहेको छ। कारण यहाँको सुँगुरको खोरमा उत्पादन भएको मच्छरहरूले, यो मच्छरहरूले चाहिँ आएर राति झुल नटाइकन सुतिरहेको जनतालाई टोकेर मलेरिया, डेङ्गु जस्ता रोगहरू लाग्ने भएकाले सुँगुरको खोर हटाउने व्यवस्था मिलाउन यहाँको बजार समितिलाई हाम्रो सुझाव रहेको छ। के हो यो? यो बाटोमा के हो? हेर्नुहोस् बाटोको अवस्था, पानी पानी छ। हेर्नुहोस् यहाँ स्थानीय सरकारको जन्म भएको 13 वर्ष बितिसक्दा पनि स्थानीय जनताका समस्या जिउका त्यौँ हुनु हो भनेको स्थानीय सरकार फेल हुनु हो। त्यसैले शिवसाक्षी नगरपालिकाको योजना आयोग, स्वास्थ्य आयोग आज छ कि छैन जस्तो हरेक जनताले महसुस गरेका छन्। यसतर्फ सम्बन्धित निकायको समयमा ध्यान आकर्षण नहुँदा फोहोर मैलाको कारण जटिल बन्दै गइरहेको छ। फोहोर मैलाको समस्या जटिल बन्दै जाँदा स्थानीय क्षेत्रमा हैजा, महामारी जस्ता सरुवा रोगहरू फैलिन थालेका छन्। आउनुहोस्, स्थानीय आइरहनु भएको छ, यहाँका स्थानीयलाई पनि सोधौँ यहाँको फोहोर मैला पानीको अवस्थालाई लिएर के भन्न चाहनुहुन्छ। ल यहाँ एक दुईवटा कुरा बोलिदिनु है। ल पानी पानी छ, वडा कार्यालयले यहाँ काम गरेन,
हामीलाई यस्तो हिँड्नु चाहिँ अलिक गाह्रो गाह्रो छ।
हेर त सबै लुगा भिजाएर हिँड्नुपर्छ।
अब यो पानीले चाहिँ हामी कसो गर्नुपर्ने हो त्यो चाहिँ थाहा हुँदैन, र पनि अलि हिँड्नुलाई चाहिँ समस्या छ है।
ल यहाँ बोलिदिनु न, पानी पानी छ, हिँड्न गाह्रो भइरहेछ। हाम्रो दिल्लीलाल फेम्बो वार्ड अध्यक्षज्यूलाई के भनिदिनुहुन्छ यति बेला?
ए अब के भन्नु, हाम्रो दिल्लीराज हाम्रो सरलाई त अब केही यहाँनिर हेरिदिनु पर्यो, गरिदिनु पर्यो नै भन्नु पर्यो नि।
पोहोर सालै नगरपालिकाबाट बजेट आउँछ अनि करोड बनाउने भन्नुभएको थियो, त्यो बजेटहरू कहाँ गयो? जनता चिच्याइरहेको छ समस्याले होइन। पानी नै पानी छ, उतापट्टि सुँगुरको खोर छ, राति झुल नटाँगेर सुत्यो भने जो पनि मसरी टोकेर मलेरिया हुन्छ। ल अब यो वडा कार्यालय नगरपालिकाबाट
समस्यालाई चाहिँ समाधान गरिदिनु पर्यो। अब हाम्रो वार्ड अध्यक्षजीहरूलाई, अब मेयरजीहरूलाई भन्नु पर्यो नि होइन।
उहाँहरूले चाहिँ जनताको समस्या नबुझेपछि प्रधानमन्त्रीज्यूलाई भनिदिनु पर्यो यति बेला तपाईँले। हामी यो भिडियोलाई पुर्याइदिनेछौँ।
हजुर हस् त। चन्द्र भाइ अप्ठ्यारो पारिहाल्नु भयो नि हाम्रो पत्रकार भाइले फेरि।
हेरौँ है, हेरौँ, यहाँ आउनुहोस् शिवताक्षी नगरपालिकामा यति बेलाको अवस्था यस्तो छ। हेर्नुहोस् है, हेर्नुहोस् यहाँ स्कुल पछाडिको अवस्था यस्तो अवस्था छ। हेर्नुहोस् यति बेलाको अवस्था। प्रधानमन्त्रीज्यू सुशीला कार्कीको मन्त्रीमण्डलमै पुगोस् यो भिडियो। ल हे भैँसी राँगाहरू कता कता छ यता ल्याउने बेला भयो। ल स्थानीय सरकार र वडा कार्यालयबाट काम नभएपछि प्रधानमन्त्रीज्यूको पनि शिवताक्षी नगरपालिकाको विविध समस्यामा केन्द्रीय सरकारबाटै बजेट तानेर भए पनि जनताको समस्या र गुनासो शीर्षकमा बजेटहरू मिलाउने व्यवस्था गरिदिनु होला। होइन भने यो नगरपालिकाका कर्मचारीहरूको 3-3 महिनाको सेलरी होल्ड गरेर भए पनि, रोकेर भए पनि जनताका समस्याहरू समाधान गर्नु पर्यो। यहाँ एकदमै गाह्रो अवस्था छ। ल हामी गाह्रो र साह्रोका बिच तपाईँलाई जनताका समस्याहरू यसरी देखाइरहेका छौँ। जनताका समस्या र गुनासा हामी तपाईँलाई निरन्तर रूपले देखाउँदै आउँदा शिवताक्षी नगरपालिका वार्ड नम्बर 9 को यो भयावह अवस्थालाई आजको कार्यक्रममा चलचित्रण गरेका छौँ। स्वस्थ रहनुहोला, व्यस्त हुनुहोला। नगरपालिका र वडा कार्यालयले जनताको समस्या आँखा नदेखेर खुट्टा नटेकेर यति बेला लङ्गडो भइरहेको अवस्था छ। यिनीहरू सक्षम भएको भए त जनताका समस्याहरू समाधान गर्थे, जनताका जटिल देखेका समस्याहरूमा बजेट छुट्याउने काम गर्थे। आज त्यो भने बिल्कुल भएको पाइँदैन, यहाँका स्थानीयले गुनासो गरेका छन्। शिवताक्षी नगरपालिकाको स्वास्थ्य कार्यालय कहाँ छ? कि कुर्सीमा मात्रै बसेर जनताको समस्याहरू चाहिँ हेर्न नभ्याइरहेको अवस्था रहेको छ। इन्टरनेटको माध्यमबाट देश विदेशमा हेर्नुहुने महानुभावहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। यति बेलाको अवस्था यस्तो छ, हेर्नुहोस् गाडी कुदाउन कति गाह्रो भइरहेछ। यो जटिल समस्या नगरपालिकाले जनताका समस्यालाई गम्भीर रूपमा नलिएको यहाँका जनताहरूले बताएका छन्। यस्तै हो त विकास आयोजनाको अवस्था। हेर्नुहोस्, सबैजनाले हेर्नुहोला र जेनजी साथीहरूलाई चाहिँ जनताका जटिल समस्याहरू समाधान नभइरहेको बेला शिवताक्षी नगरपालिकाको ब्याङनाडाको झापाको कार्यालयमा गएर एकचोटि जनताका समस्याहरू चाहिँ यहाँको सरकारसँग खबरदारी गर्ने आवश्यकता देखिएको छ। यता 5 हप्तादेखि उठ्न नसकेको फोहोर मैलाको कारण पनि समस्याहरू थपिन गएको छ। हेर्नुहोस्, सवारी लिएर आउन जान कति गाह्रो भइरहेछ। अवस्था यति बेलाको अवस्था यस्तो छ, हामी प्रत्यक्ष रूपमा देखाउन सक्छौँ तपाईँलाई। हेर्नुहोस्, यति बेलाको अवस्था यस्तो छ। जनताका समस्या र गुनासाहरू यो पालिकाबाट, यो वडा कार्यालय र यो बजार समितिबाट समाधान हुन नसकेपछि प्रदेश सरकारको यतातर्फ समयमा ध्यान आकर्षण हुन आवश्यक रहेको छ। एकादेशको कथा जस्तै स्थानीय सरकार जन्मिएको 13 वर्ष बितिसक्दा पनि यहाँका जनताहरू फोहोर पानीको सामना गरिरहनु परेको छ।
विद्यालय नजिकै छ, कसरी विद्यालयको वातावरण शान्त स्वच्छ हराभरा हुन्छ फोहोर पानीको प्रदूषण बढिरहँदा। यो आशिका तामाङ दिदीले पनि भिडियोलाई बढीभन्दा बढी पठाइदिनु होला, सेयर गरिदिनु होला। जति जेन्जी साथी हुनुहुन्छ जनताका समस्या र गुनासालाई वडा कार्यालय नगरपालिकाबाट काम नभएपछि सिधै प्रधानमन्त्रीको टेबलसम्म पुर्याइदिनु होला। जनताका समस्या र गुनासाहरू यस्ता जटिल बन्दै गइरहेका छन्। हिउँदोमा पानी नपर्ने, बर्खामा पानी पर्ने, परेको पानी पनि आकाशबाट बसेको पानी धेरै घरका टिनहरूबाट जम्मा हुने, त्यही जम्मा भएको पानी जुन पानीको निकास जाने ठाउँ नहुँदा यस्तो समस्या देखिएको छ। यसतर्फ यहाँको स्थानीय राज्य सरकार, यहाँको स्थानीय वडा कार्यालय बजार समिति, नगरपालिका आज निरै भइरहेको छ। जनताका समस्या जटिल बन्दै जाँदा 2084 को त के कुरा गरौँ, यो स्थानीय सरकार पनि अब रहला कि नरहला, कतै केन्द्र सरकारले दबाब दिने बेला आइसकेको छ। यहाँ जनताका समस्याहरू जटिल बन्दै जाँदा यहाँका कुनै न कुनै जनता अस्पतालमा इमर्जेन्सी कक्षामा एडमिट भइरहेको अवस्था रहेको छ। यो अवस्था व्यवस्था यहाँको सरकारले गहन रूपमा बुझ्न सकिरहेको छैन। हवस् त, जनताका विभिन्न समस्या र मुद्दालाई यहाँको स्थानीय सरकारले गोजीको रूपमा आफ्नै गोजीको समस्या जबसम्म भनेर बुझ्न सक्दैन तबसम्म यो समस्या समाधान हुनेवाला छैन। प्रदेश सरकार त कार्तिक 1 गतेबाट विघटन हुँदैछ, यसमा हरेक जनताले ताली पड्काउनेछन्। तर स्थानीय सरकार पनि जनताका समस्यासँग कटिबद्ध नहुँदा स्थानीय सरकार पनि कतै खारेजी त हुने होइन। यो चाहिँ जनताका हातमा निर्णय गर्ने अधिकार रहेको छ। आज यो जनताले वर्षौँदेखि यो समस्या भोग्दै र झेल्दै आउनु परेको छ। यसतर्फ राज्यको स्थानीय सरकार, वडा कार्यालय, बजार समिति समयमै गम्भीर भएर जनताका समस्याहरू समाधान गर्न लाग्न आवश्यक रहेको छ। आज कतै बाढी र पहिरो, कतै बुझाइ त कतै फोहोरमैलाका समस्या, यस्ता समस्याले जनता पिरै पिरको समस्याको भारी बोकेर हिँड्न नसक्ने अवस्थामा भइरहँदा पनि यहाँको सरकार टुलु टुलु हेरिरहेको छ। यसतर्फ स्थानीय सरकार, बजार समिति र वडा कार्यालयको समयमै गम्भीर ध्यान आकर्षण हुन सकोस्। जनताको जटिल देखिएको समस्या स्वास्थ्य, जुन स्वास्थ्य नै आज जोखिम अवस्थामा धकेलिरहेको छ भने यहाँको स्थानीय सरकारले जनताका लागि अन्य समस्याहरू कसरी समाधान गर्ला, यो हरेक जनताको प्रश्न हो। यी प्रश्नहरूको जवाब र जनताको समस्या समाधान नगरे यहाँका कुनै न कुनै दिन यहाँको सरकारलाई जनताले एकै वर्ष मात्रै कर तिरेनन् भने नगरपालिकाको आम्दानी शून्य हुनेछ। जनतालाई कर नतिर्ने वातावरणको अवस्था सिर्जना भने नगरपालिका र वडा कार्यालयले गरिरहेको छ। यसतर्फ पनि सम्बन्धित निकायको समयमै गम्भीर ध्यान पुग्न सकोस्, जसले जनताका समस्याहरू समाधान गर्न सकुन्। हवस् त, आज कार्यक्रम जनताको समस्या र गुनासो यति नै। जनताका जटिल लेखेका समस्याहरू पत्रकारिताको धर्मबाट बाहिर निकाल्ने हाम्रो धर्म हो, जुन धर्म हामी एक थोपा रगत र एक मुठी सास रहेसम्म जनतालाई न्याय मिल्छ भने हामी बोल्नका लागि कहिले पनि पछि पर्दैनौँ। सबैजनाले हेर्नुहोला र सुशीला कार्कीजीको नम्बर जसले पाउनुहुन्छ टेलिफोन गर्नुहोला, सिधै प्रधानमन्त्रीसँग टेबल टक गर्नुहोला। झापा सिवस ताक्सीमा यस्ता समस्या छन्, यहाँको वडा कार्यालयले काम गर्दैन, नगरपालिकाले आँखा देख्दैन, बजार समितिले खुट्टा टेक्दैन। यस्ता प्रश्नहरू प्रधानमन्त्रीज्यूलाई सिधै गर्न पाउने व्यवस्था प्रधानमन्त्रीको कार्यालयले गरेको छ। त्यसैले यस्ता समस्याहरूलाई हामी सिधै प्रधानमन्त्रीको कार्यालयसम्म पुर्याउने कोसिस गर्नेछौँ। र यस्तो छ सिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 9 को समस्या। प्रधानमन्त्रीज्यूका आँखाहरू जनताका समस्यातर्फ हेर्न सकुन्। हरेक जनताले प्रधानमन्त्रीको आश गरेका छन् यति बेला। यो आशलाई निराशामा परिवर्तन नगरिदिन प्रधानमन्त्रीलाई जनताको गुनासो रहेको छ। यो गुनासो र समस्यालाई यथाशीघ्र समाधान गर्ने व्यवस्था मिलाउन प्रधानमन्त्रीज्यूको मन्त्रीमण्डलले पनि ध्यान पुर्याउन सकोस्। हवस् त, फेरि भेटौँला।